यहाँदेखि उता तलतिर चाहिँ रोप्नु पर्ने क्या उमेश दाइ।
अलिक काट्नु पर्थ्यो बिरुवा नि यसरी नै सर्यो भने। ल जिल्ला अस्पताल भोजपुरमा चाहिँ हाम्रो आज वृक्षारोपण कार्यक्रम छ। प्रवीण सर लिएर जानु अघि बढ्नुहुँदैछ।
ए मान्छे त हो र त, यस्तो नि हुन्छ। कहाँ लाने,
खोइ खन्ने खन्ने खै म खन्न पुगौँ।
कहाँ लाने हौ?
उता कुटे कुटे
लु खोइ, अनि पछाडिबाट नि हुन्छ भिडियो।
अनि पछाडिबाट त अनि ल उमेश दाई, गणेश, हामी चाहिँ अब वृक्षारोपणको लागि अघि बढ्दैछौँ है त हामी।
यति नै हो खोइ, जाउँ न हौ वृक्षारोपण गर्नु।
यो धुपी चाहिँ दुईटा दिनु न मलाई, म रोप्छु। एउटा दिनु।
यो ठुलो खाले यो धुपी होइन हौ, यो ठुलो सल्लाह जस्तो हो, यो ठुलो हुन्छ यो त।
सल्लाह सल्लाह पो हो, यस्तो होइन, यस्तो होइन।
कहाँ धुपी होइन, कहाँ हो? ओइ
यहाँ बस्छ नि, यहाँ बस्छ माथि। कहाँ डराउँछ र, खुट्टा हालिसक्यो, खुट्टा हाल।
लो झन्डै नै रोपौँ म।
चेन्ज गर्नुपर्छ होला।
कहाँ मलाई हौ, मलाई
पारेर माटो जति।
त्यत्रो गएर कहाँ
ऊ छैन गैँती
त्यो त ब्लेड ल्याउनु भनेको थिएँ मैले, खोइ त ब्लेड।
काटौँ न, काट्ने नल्याएको।
हेलो गाइज, ल्याउनु कुन्ती
ए माटो त हाल्नु न हौ यहाँ, यो त मलिलो माटो पो त।
तल हो त्यहाँ त हुन्न होला गुरु, यता माथिदेखि नै गर्नुपर्छ होला। केटाकेटी हिँड्छन्, के गर्छन्, मारिदिन्छन्। यता यो बार भएतिर त अलि हिँड्दैन नि त।
पानी पानी लगाइहाल्नु त, एकजना पानी ल्याउनु।
भएन। यो चाहिँ के कुरो, यो चाहिँ के कुरो भन्नु नि।
ग्लोभ्स ल्याएको छ त्यो होइन अघि?
हाल्नु क्या, हाल्नु बिरुवा त साथी खिच्यो।
खोइ एउटा त म पनि रोप्छु।
म यो रोप्ने हो।
त्यसलाई दिए भइलाई जाला।
ए मलाई पनि ल्याउनु न।
आउनु छ नि। माटो त्यो फुटाउँदै फेरि सर मर्दैन, त्यो मरिहाल्छ।
माटो फुटाउनु लु, यो बिरुवा जाग्दैन।
तपाईँ एउटा लिइहाल्नु।
जसरी भए पनि जग्गाहरू छाड्छु।
मैले यो यस्तो खडेरीमा यो धुपी बजाएको मैले सेलाइन पानी दिएर।
ऊ त्यो सिँचाइ, थोपा सिँचाइ।
राम राम सुदीप दाइले त खनेन।
अलि राम्रोसँग खन्नु न हौ।
ल हाम्रो कञ्चन सिस्टर अघि बढ्नुहुँदैछ।
कसको पालमा रोप्नु हुँदो रहेछ हेरौँ न।
पानी ल्याउनु, पानी।
पाइपमा आउँछ त उ त्यो होइन?
कुन
हामीलाई चाहिँ पानी ल्याउनु गोर्खा ल्याएको ल्याउनु। दिदीहरूले राख्न भन्ने।
गोर्खा ल्याएको।
अनि थोपा सिँचाइ कहाँ बर्खा।
अब यो
यता हुनुहुन्छ खगेन्द्र सर।
हेलो।
यहाँ आउनु न।
आफ्नो रोपेको चाहिँ पानी हाल्छु टाइममा।
पानी हाल्ने क्या?
मलिलो मलिलो माटो, मलिलो माटो, वनको माटो।
भेला पारौँ है।
रोप्दै हुनुहुन्छ हौ।
निचाएर मार्नु छ क्या तपाईँले त?
त्यहाँ नरोप्नु के, अम्बक छ त्यहाँ, भोलि पर्सि अम्बक फल्छ हौ।
अम्बक गुरुले
फुलकै त्यो यसो गरौँ, यो उयो
यसो गरिदिउँ, यसो गरिदिउँ, बिरुवा नरोपिदिउँ है। होइन रोपिदिउँ, रोपिदिउँ। होइन यतातिर चाहिँ रोप्नु होला नि त बरु बिरुवा त यताभन्दा।
त्यहाँ दुई तिनवटा रोपिदिउँ अनि त्यसपछि यता जाने। त्यो आखिर बार बारेको छ, सेप पनि होला।
ए अँ त्यो
कुरो क्या, त्यही
कुरो।
ल बिचरा बनाइ।
ल ल ल, यहाँ महा यो अभियान चलिरहेछ है।
कति वर्ष बाँच्नु मन छ
दाजुभाइ तथा दिदीबहिनीहरू।
भाइ आइरहेछ अरे।
छ पलाएछ गुरु। यो भन्दा पनि
एउटा बिरुवा रोपिहाल्नुहोस् त।
बिरुवा छेउ पनि रोप्नु, पछि यो ऊ बनायो भने त फेरि के भन्नु?
कसरी लिने हो त नि, यसरी नै?
त्यसरी नै माथिको चाहिँ भर्छ। चिर्नुपर्छ, चिर्नुपर्छ नि त। ठुलो हुनु।
पछि लाउनुपर्छ होला है। डाक्टर भगवती
केले च्यातेको यो?
अनि त्यो चाहियो नि त घेरा चाहियो नि, घेरा यसो छोप्ने। छोप्ने।
कौशल्य सिस्टर तपाईँ के अमला रोप्नु हो?
अमला होइन, यो ज्याक्रान्डा हो जस्तो लाग्यो मलाई।
के हो?
ज्याक्रान्डा।
के हो त्यो?
ज्याक्रान्डा पर्पल कलरको फुल्दैन?
हजुर।
अमला होइन, कसरी अमला भनेको? यो ज्याक्रान्डा हुनुपर्छ।
के हो?
होइन?
के अन्डा अरे?
छोडियो अनि
जरा पनि फुर्किन पर्छ के,
अनि यता वरिपरि अलि फुर्किने क्या हो त्यस्तो
त्यही दुबईले खाइहाल्छ।
मैले रोप्दैछु है यो। यसमा आएर म घरिघरि पानी पनि लाउँछु।
मैले चाहिँ भनेको उता टेम्पो स्ट्यान्डको अगाडि छेउछेउमा रोपिदिउँ भनेको।
डाक्टर लेखेर मैले गरेको। हेर्नु त कौशिला सिस्टर थोरै खै यो चाहिँ मलाई तर भएन, उहाँको त पुरै बिग्रियो, पुरै बिग्रियो जस्तो लाग्यो झन् यो प्लास्टिक चाहिँ मलाई।
भोलि पर्सि पानी लाउ।
माथि डिलमा रोप्दा नि हुन्छ।
कस्तो रातो माटो।
डल्लै रोप्यो?
पानी हाल्नु पानी।
तिमी रोप्यो एउटा।
यो त कहिले हो कहिले?
होइन, त्यो सानो चाहिँ गमलामा राम्रो हुन्छ होइन र?
ब्रेक छ छैन? Brake brake.
मैले यो दुईटा फुल रोपिसकेँ।
हजुर।
अब फेरि रोप्छु।
हजुर।
मैले रोपेको मात्रै झाक्छ।
कुनै पनि निस्किँदैन, एकदमै फुर्र परेको माटो छ कि।
केही हुन्न,
अलिक चिम्टाइलो भए पो।
अब हो
रुखको वृक्ष रोपन भएपछि घाम पानी मिल्यो भने राम्रो।
घामको पनि अलिकति उ हुन्छ।
गुराँसको बिस्तारै गर्नु, बिस्तारै एउटा हातले पाँच छवटा चाहिँ लगिदिन्छु है।
यहाँ माथि
त्यो यहीँ होइन त। गणेश लाली गुराँस।
आउँदा यो चाहिँ लाइनै रोप्थ्यो सबै।
जुत्ता लगाउनु हुँदैन।
कस्तो मायाले रोप्नु भएको।
Hello Bikendra.
Hello hello hello.
दाजु मेरो फुलको चाहिँ फोकस है।
माया रोप्नु भएको? हुन्छ।
बिकी सर, प्रिया बहिनीको निकालिदिनु।
ए हो, मेरो बहिनीको, मेरो प्रिया बहिनीको त निकाल्नु बाँकी रहेछ।
अन्त के हो?
यो माटो च्याप्प समाएर तल राखिदिनु।
ए खन्नु कुनै त झम्पाले त।
पानी जम्नुपर्छ नि, नभए अलिक माथि भएछ।
यो पहिला रोपेको बिरुवा एकदमै राम्रो भएको छ। यो 2-3 वर्ष अगाडि रोपेको एभोकाडो हो। यो चाहिँ यत्रो ठुलो भइसकेको छ। अब लगभग 1-2 वर्षमा फल्छ पनि होला। यो मनपर्नेलाई चाहिँ एकदमै मिठो फलफुल हो भने नखानेलाई मन नपर्नेलाई चाहिँ खासै मन पर्दैन। यहाँ अर्को पनि छ, एभोकाडो नै हो यो पनि। यता यो धुपी सल्लाहको के प्रजातिको हो यो? यसलाई के भन्छ? यसको नाम के हो? पूर्ण गुरु, पूर्ण गुरु, यो यसको नाम के हो? होइन, यसको पनि राम्रो फलफुल हुन्छ नि त। यो धुपी सल्लाह नै हो। यसको पनि धेरै जाति प्रजाति हुन्छ। यो खालको चाहिँ एकदम राम्रो हुने क्या। यो हेर्नु कस्तो राम्रो छ, यस्तो दामी हुन्छ क्या। अब आज वाला छ।
ब्याडमिन्टन नखेल्ने सबै रोपिदिनु
होइन, साइड साइड त्यसो सफा गर।
अब 4-5 वटा चाहिँ मैले धेरै मेहनत गर्ने परेँ।
बाँसको
लौ न
लौ न मायालुको देश
सुन्नु नि।
कहिलेदेखि हो यस्तो?
ल सबैजना आउनु है, सबैजना।
धुपी अलिक ठुलो हुन्छ।
फुल फुल
ज्याकेरन्डा के के
के को अन्डा भन्थ्यो?
यो चाहिँ अब पछि
अनि यो
ज्याकेरन्डा के के थियो अरे?
यो कहाँ रोप्ने त्यसो भए? यहीँ रोप्ने।
एकछिन, अहिले एकछिन।
फुल कस्तो
ल ल, प्लास्टिक निकाल्नुहोस्।
तिमीले रोपेको ल? टिम छोड न, टिम छोड।
तिमीले रोपेको ल।
ल ल ल, इबा छोरीले रोपेको भयो। ल
यहाँ एउटा रहेछ त्यहाँ हो।
होइन, यो क्यान्सल हो, यो क्यान्सल।
अब सधैँ पानी पटाउने मजाले फुल्छ।
होइन, यो पानी पर्ने सिजन छ, खासै पानी हाल्नु पर्दैन पनि। अब भरे पानी परिहाल्छ।
मेन यो फुट्नु हुन्थ्यो नि, अलिअलि पानी हालिदिन पर्थ्यो कि।
चक्कु चक्कु चक्कु। 2 3 4 5 6 7 8 9 10 11 12 13 15 15वटा छ अझै।
यहाँ राम्रो माटो रहेछ हौ। यहाँ म रोप्छु।
ए उता रेडी भइसक्यो रहेछ।
होइन, त्यो प्रिय पनि लाग्नु भएको छ।
अपरेसन गर्छ, अपरेसन।
यसो भन्नु, यसो
त्यही खेर जान्छ नआइकन रोपेको।
यो बिरुवा म परसम्म रोप्यो भने रहन्छ बिरुवा, राम्रो पनि देखिन्छ।
अब यहाँ तिनवटा बाँकी।